यो चुनाव मङ्सिर महिनामा हुने भएको हुनाले तपाईहरूको कामले पार्टीको मूल्याङ्कन हुन्छ। त्यसो हुनाले राम्रो काम गर्नुभयो, सिधै परिणाम चुनावको भोटमा पर्छ कि कसरी हामी जान्छौँ। हामी गइरहेका छौँ अरू शक्तिहरूलाई पनि एकताबद्ध बनाउँदै। यो एकताबद्ध बनाउने काममा हाम्रो क्षमता छ। निर्वाचित हुनुभएका, हाम्रो पार्टीको नाममा निर्वाचित हुनुभएका जनप्रतिनिधिहरूको तीन किसिमको सङ्ख्या छ। एउटा पार्टीको कलम चिन्हमा विजयी भएकाहरू, अर्को पार्टीकै उम्मेदवार तर अर्को पार्टीको चिन्ह लिएर जितेकाहरू, पार्टीकै हो उहाँ पनि, चिन्ह मात्रै प्राविधिक रूपमा मात्रै अर्को चिन्हमा गएको हो। तेस्रो भनेको स्वतन्त्र भएर उठेकाहरू, ती साथीहरूमध्ये कतिपय हाम्रो पार्टीकै कार्यकर्ता पनि हुनुहोला, भावनाले हाम्रो नजिक हुनुहुन्छ, विचारले प्रभावित हुनुहुन्छ, या चाहिँ कतिपय मान्छेहरू अरू पार्टीबाट उठेर स्वतन्त्र भएर, अरू पार्टीबाट अलग भएर स्वतन्त्र भएर उठेका पनि हुनुहुन्छ। आज मात्रै म कहाँ वडा अध्यक्षको उम्मेदवार होइन विजयी आउनुभएको थियो। यही पार्टी मलाई मन परेको छ भनेर भन्दै हुनुहुन्थ्यो। आजै पार्टीमा प्रवेश गर्ने हो कि भनेर हिजो बेलुकाको कुरा हो कि आज बिहानको कुरा हो, उहाँले म अझै पनि 4-5 जना मान्छेलाई लिएर आउँछु भनेर भन्दै हुनुहुन्थ्यो। त्यसो हुनाले हाम्रो पार्टीप्रतिको आकर्षण राम्रो छ। आज नै हामीले बागमती, हाम्रो पार्टीको बागमती प्रदेशको एउटा बैठकमा भाग लिएका थियौँ। स्थानीय तहको निर्वाचनको समीक्षा गरिरहेका थियौँ। पार्टी सङ्गठनको कसरी विस्तार गर्ने, पार्टीको कसरी परिचालन गर्ने, पार्टी निर्माण गर्ने हो पहिलो कुरा, कमिटी बनाउने, पार्टीको सँगसँगै जनवर्गीय सङ्गठन पनि बनाउने अनि त्यो सङ्गठनलाई क्रियाशील गर्ने र अनि हाम्रो जनवर्गीय सङ्गठनको विस्तार गर्दै हाम्रो पार्टीका जनप्रतिनिधिहरूले राम्रो काम गर्ने। यसपटक तपाईँहरूले अनुभव त सुनाउन पाउनुभएको छैन होला, किन समय भर्खर मात्रै निर्वाचित हुनुभएको छ। अब हामीले आयोजना गऱ्यौँ भने तपाईँहरूको अनुभव पनि सुनाउला। मलाई सुनाउनु भएको छ कतिपयहरूले कि मैले निर्वाचित भइसकेपछि आफ्नो पालिकामा दुईटा टेबल राखेको छु सर बाहिरै। एउटा टेबलमा मान्छेको कुनै गुनासो छ भने गुनासो पेश गर्ने, अर्कोको कुनै काम छ भने जम्मै कामहरू तुरुन्त तुरुन्तै गर्नका लागि अर्को टेबलले सबै कुरा नोट गर्ने, तुरुन्तै काम सम्पन्न गरिदिने। अफिसमा आएर मेयरलाई खोज्दै भौतारिँदै हिँड्ने स्थिति नबनोस्। त्यही कोठाभित्र प्रवेश गर्ने बित्तिकै अफिसको बाहिरपट्टि दुईटा टेबल, दुईटा टेबलमा जनताका समस्याहरू राख्ने, गुनासो पोख्ने, अर्कोमा गर्नुपर्ने कामहरू तुरुन्तै गर्नलाई निर्देशन दिइएको छ, त्यो अनुसार काम सम्पन्न गर्ने। त्यसै गरी मैले सुनेको छु कतिपय मेयरहरू प्रत्येक हप्ता विभिन्न पालिकाहरूमा जाने, प्रत्येक हप्ता जाने र त्यहाँ गएर त्यहाँका वडा अध्यक्ष सदस्यहरूसँग भेटघाट पनि गर्ने, त्यहाँका जनप्रतिनिधिहरू जनताका अगुवाहरूसँग पनि भेटघाट पनि गर्ने, समाज सेवामा क्रियाशील बौद्धिक सब व्यक्तिहरूसँग पनि भेटघाट गर्ने अनि आम जनताको पीडा र वेदना पनि सुन्ने। राम्रो सुरुवात हो। कसले सुरु गर्नुभएको छ, जसले गर्नुभएको छ धन्यवाद छ। आफ्ना आफ्ना काम ढङ्गबाट जनतासँग मिक्सअप हुने, जनताको बिचमा जाने तरिका अपनाउनु भएको छ भने त्यो पनि एउटा राम्रो कुरा हो। तपाईँहरू आफ्नो हिसाबले आफ्नो ढङ्गले वास्तवमा योजना बनाएर लागिरहनु भएको होला भन्ने मैले ठानेको छु। त्यसो हुनाले हामीले गौरव गर्ने स्थिति बनोस्। तपाईँहरूले राम्रो काम गर्दै हुनुहुन्छ। भ्रष्टाचारमा कोही पनि लिप्त नहुनुहोस्। जनताको चाहना एउटा, तपाईँले गर्ने काम अर्को नहोस्। त्यसो हुनाले जनताले देख्ने गरी, किन अब तपाईँहरूको सामुमा चुनाव आइसकेको छ।
यो चुनाव मङ्सिर महिनामा हुने भएको हुनाले तपाईहरूको कामले पार्टीको मूल्याङ्कन हुन्छ। त्यसो हुनाले राम्रो काम गर्नुभयो, सिधै परिणाम चुनावको भोटमा पर्छ। त्यसो हुनाले बडो ध्यान दिएर काम गर्नुहोला, बोली व्यवहारमा नचुक्नुहोला, हप्की दप्की नगर्नुहोला, व्यवस्था नगर्नुहोला, कुरा नसुनेर कान थुनेर बस्ने काम नगर्नुहोला। सबैसँग म त जितिसकेँ भनेर नमस्कार पनि नगर्ने र नमस्कार नफर्काउने गल्ती कहिल्यै नगर्नुहोला। नमस्कार गर्ने काम अरूको हो, टाउको हल्लाउने काम मेरो हो नठान्नुहोला। नमस्कार गर्ने काम तपाईँहरूकै हुन्छ। त्यसो हुनाले नमस्कार गरेर गर्दाखेरि आफ्नो वेट घट्दैन। त्यसो हुनाले ल यो सबै कुराहरूको सन्दर्भमा अवश्य पनि प्रशिक्षणमा सबै कुराहरू पनि पक्कै कभर भएका हुन्। अब अहिले यसको समापन गर्दाखेरि हाम्रो पार्टीका उपाध्यक्ष, केन्द्रीय प्रशिक्षण विभागका प्रमुख प्रमेश हमालले यी कतिपय पक्षहरू परिचर्चा गर्नुहुनेछ। अहिले भर्खरै हामीले स्वतन्त्र उम्मेदवारको रूपमा विजयी भइकन हाम्रो पार्टीको झन्डा फहराएर पार्टीमा समाहित भएर अघि बढ्ने घोषणा गर्नुभएका खाँडाचक्र नगरपालिका कालीकोटका प्रमुख कमल कमल शाही, जसलाई भर्खरै हामीले हार्दिक स्वागत गऱ्यौँ, र डोल्पा जिल्ला समन्वय समितिका उपप्रमुख कमल तेजेन्द्र बहादुर बुढा, जसलाई हामीले भर्खरै स्वागत गऱ्यौँ, उहाँलाई म हार्दिक बधाई, स्वागत र शुभकामना दिन चाहन्छु। र अरू पनि स्वतन्त्र उम्मेदवारहरूलाई, स्वतन्त्र भएर जितेकाहरूलाई यो पार्टीमा सामेल गर्नका लागि हामी सबै क्रियाशील भएर लागौँ, किन यही पार्टी नै एउटा भरोसाको केन्द्र हो, आशाको केन्द्र हो, जनताको विश्वास जित्न सक्ने शक्ति हो, यो इमान्दार हो, यो क्रान्तिकारी सोचका साथ अगाडि बढ्ने हो, पृष्ठवर्ग दृष्टिकोण बोकेर गरिब जनता र समस्यामा परेका जनता, नौजवानहरू, महिलाहरू, सबै समुदायका जनताको सेवामा समर्पित हुने यो पार्टी भएको हुनाले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको झन्डालाई फहराउँदै यसको चिन्ह कलम चिन्हलाई जनताको माझमा अझै घर घरमा पुर्याउने अभियानको रूपमा अगाडि बढ्ने काममा जोड्दै तपाईँहरू आफूले आफ्नो पालिकाको कामलाई, बजेटलाई जनताको चाहना बमोजिम राम्रो ढङ्गले प्रयोग गर्नुहुनेछ। यो म लामो भाषण गर्न उभिएको होइन, अहिले त खालि नबोलौँ कि भन्ने कुरा थियो, मलाई नाम लिइहालेको हुनाले यहाँ उभिएर मैले बोलेको छु, बधाई मात्रै दिन चाहेको छु। र तपाईँहरू सबैको अनुहार हेर्दाखेरि तपाईँहरू अलिक खुसी नै देख्नु भएको छ, लाभान्वित नै हुनुभएको छ, केही सिकेर हामी जाने मौका पाएका छौँ भन्दै हृदयदेखि नै पार्टीलाई धन्यवाद पनि दिँदै हुनुहुन्छ। स्कुल विभागलाई विशेष रूपमा तपाईँले धन्यवाद दिँदै हुनुहुन्छ जस्तो मैले बुझेको छु। र आउने दिनमा पनि अब प्रदेशमा पनि फेरि केन्द्रले पनि आवश्यक समयमा विभिन्न तहको प्रशिक्षणको व्यवस्था गर्ने पनि छ। अहिले अरू पनि हामीले प्रशिक्षणको क्रम चलिरहेको छ। युवा विद्यार्थीबाट सुरु भएको यो प्रशिक्षण अहिले जनप्रतिनिधिहरूलाई दिने प्रशिक्षण, त्यसपछि आवासीय प्रशिक्षण दिएर प्रशिक्षकहरूलाई दिने प्रशिक्षणको क्रमबाट यो अगाडि बढ्दै बढ्दै अब प्रत्येक प्रदेशमा पनि हामीले पार्टी स्कुलको एउटा व्यवस्था गर्ने, जिल्लाले पनि त्यो ढङ्गले गर्ने, अनि मान्छेहरूलाई युवाहरूलाई मार्क्सवादको बारेमा अनि हाम्रो पार्टीको विचार र नीतिको बारेमा प्रशिक्षित गरेर एकदम योग्य, सक्षम, शिक्षित, सुसंस्कृत र पार्टीप्रति समर्पित भएको पङ्क्ति तयार गर्ने काममा हामी जुट्नेछौँ। यो पार्टीको भविष्य राम्रो छ, कम्युनिस्ट आन्दोलनको भविष्य राम्रो छ र यो उज्जवल भविष्यको दिशामा लाई साकार पार्ने दिशामा हामी सबै एकताबद्ध भएर अगाडि बढौँ भन्दै अहिले पनि यहाँ कुरा उठिरहेको छ कि कसरी हामी जान्छौँ, हामी गइरहेका छौँ अरू शक्तिहरूलाई पनि एकताबद्ध बनाउँदै। यो एकताबद्ध बनाउने काममा हाम्रो क्षमता छ र हाम्रो आवश्यकता छ। त्यसो हुनाले अरू पार्टीहरूसँग पनि हामी कुराकानी गरिरहेका छौँ।
कुनै पार्टीले पनि आफूलाई अपरिहार्य नठानोस् र हामी आफू बाहेक अरू कसैको पनि अर्थ छैन भनेर अवमूल्यन गर्ने काम नगरून्। त्यस हुनाले एकले अर्काको सम्मान गर्दै र उसको वास्तविक रूपमा खुबीलाई, क्षमतालाई, भूमिकालाई राम्रो महसुस गर्दै, हातेमालो गर्दै, विन विन, दुइटैले जित्ने, दुइटैले जितको अनुभव गर्ने त्यो ढङ्गले अघि बढ्ने काममा जुटुन्। यसको निम्ति यो गठबन्धनलाई कायम राख्दै अनि वाम शक्तिहरूलाई एकताबद्ध बनाउँदै अनि वाम कम्युनिस्ट आन्दोलनमा जुटेका शक्तिहरूसँग पनि वार्ता संवाद गर्दै हामी अगाडि बढ्नेछौँ। र यो चुनावमा, आउने चुनावमा हामीले जसरी यो चुनावमा हामीले 28% उम्मेदवार खडा गरे पनि 9,27,000 मत प्राप्त गरेका छौँ। धेरै मतहरू बदर भएका छन्। आउने चुनावमा बदर नहोस्, समानुपातिको मत 20 लाखलाई पनि नाघ्न सकोस्, कसै कसैले 25 लाखसम्म पुर्याउँछु पनि भन्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो हौसला बुलन्द भएको छ। प्रत्यक्ष निर्वाचनबाट पनि हामी उम्मेदवारहरू धेरै जिताउनेछौँ भन्ने आशावादी पनि हुनुभएको छ। आफ्नो आफ्नो प्रदेशमा त्यही हिसाबको तयारीको काममा जुट्न, सहयोगमा लाग्न, चुनावमा पार्टीलाई सशक्त रूपमा विजयी बनाउने काममा तपाईँहरू जुट्नुहुने आशा अपेक्षा गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। नमस्कार।
लाग्ने कहाँ? ए यो हजुर।